बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। आज हामी कार्यक्रममा मोरङ 6 बनिगामामा विगत लामो समयदेखि दुध सङ्कलन गरी कृषकको जीवनस्तर माथि उठाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बनिगामा दुग्ध सहकारी संस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। स्थापनामा कस्ता समस्या थिए र सहकारी अहिले कुन अवस्थामा आइपुगेको छ भन्ने विषयमा तयार पारिएको जानकारीमूलक कार्यक्रम अबको प्रस्तुतिमा।
मोरङको बनिगामा 6 मा रहेको बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड 2070 साल वैशाख 16 गतेदेखि स्थानीय कृषकले उत्पादन गरेको गाई भैँसीको दुध सङ्कलन गर्ने उद्देश्यसहित स्थापना भएको हो। सुरुमा दैनिक 43 लिटर दुध सङ्कलन गर्दै आएको यो संस्थाले अहिले दैनिक 2000 लिटरभन्दा बढी दुध सङ्कलन गर्ने गरेको छ। सुरुका दिनमा यो संस्थाले आफूले कृषकबाट सङ्कलन गरेको दुध स्थानीय होटल तथा धरान डेरीलाई बिक्री गर्दै आएकोमा अहिले भने संस्थाले कामधेनु दुग्ध विकास सहकारी संस्था, जीवन विकास सहकारी संस्था तथा अन्य स्थानीय डेरीहरूलाई बिक्री गर्ने गरेको छ। दुध सङ्कलन केन्द्रको रूपमा स्थापना भएको बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड 2071 साल असार 15बाट डिभिजन सहकारी कार्यालय मोरङमा आबद्ध भएपछि संस्थागत रूपमा अगाडि बढेको हो। स्थापना कालमा 25 सेयर सदस्य रहेको बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा अहिले 176 जना आबद्ध छन्। स्थापना कालमा जम्मा 50,000 सेयर पुँजी रहेको संस्थामा अहिले भने 11,11,800 सेयर पुँजी रहेको छ।
संस्था हामीहरूले यहाँनिर चाहिँ दुध सङ्कलन गर्ने केही संस्थाहरू थिए, राम्ररी त्यसले चाहिँ दुधको उचित मूल्य दिँदैन थियो। किसानहरू दुध बेच्नलाई चाहिँ बहुत मुस्किल पर्थ्यो। होटलवालाले चाहिँ राम्रो रेट नदिने, त्यो सङ्कलन गर्ने ठाउँमा पनि राम्रो रेट नदिने, अनि त्यहाँबाट किसानहरूले समयमा भुक्तानी नपाउने पैसाको, अनि 2-4 महिना चलायो र बन्द गरेर भाग्ने, विदेश जाने, कता के गर्ने, त्यसो गरेर किसानहरू, दुध उत्पादक किसानहरू यहाँ बहुत मर्माहत भएका थिए। त्यस कारणले गर्दाखेरि हामीहरूले चाहिँ आफैले उत्पादन गरेको दुधमा हामीहरूले चाहिँ जुन किसिमको दुःख भोग्यौँ बेच्नको समस्याबाट र पैसा लिनको समस्याबाट, उचित मूल्य नपाउने समस्याबाट, त्यस्तै किसानहरूलाई चाहिँ हामीहरूले 5-7 जना भेला गरेर हामीहरूले पहिला दुध सङ्कलन केन्द्र भनेर चाहिँ 5-7 जनाको समूहले चाहिँ एउटा सङ्कलन केन्द्र स्थापना गऱ्यौँ र अनि त्यसको चाहिँ हामीहरूले धरान डेरीलाई चाहिँ हामीहरू के अरे दुध बेच्न सुरु गऱ्यौँ र पछि त्यसैलाई हामीहरूले चाहिँ अलिकति समय बढ्दै गएपछि जे होस् किसानहरू आकर्षित भए, हामीहरूले समयमा भुक्तानी दिन सक्यौँ। अनि भुक्तानी दिएर चाहिँ अब नियमित पैसा दिएर मूल्य पनि अलिकति राम्रो मूल्य दिइसकेपछि किसानहरू हामीतिर आकर्षित भए र जुन मोटरसाइकलमा सङ्कलन गरेर लान्थे, अन्यत्र लान्थे दुधहरू, त्यस्तोलाई नदिएर हामीसँग दुध ल्याउन थाले र हाम्रो चाहिँ हौसला बढ्दै गयो। त्यसैलाई चाहिँ हामीहरूले 3-4 महिनामा अब हामी सहकारीमा जाने, यो सङ्कलन केन्द्रबाट मात्रै हुँदैन, सहकारीमा जाने भनेर अनि हामीहरूले निर्णय गऱ्यौँ। र
सुरुमा एक ठाउँमा मात्र दुध सङ्कलन केन्द्र रहेको यो संस्थाले अहिले दुग्ध सङ्कलन केन्द्र विस्तार गरेर 4 ठाउँमा पुर्याएको छ। 2000 भन्दा बढी लिटर दुध बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले संस्थानको कार्यालय रहेको ग्रामथान 7, नेताचोक, कसेनी, शनिहाट, सुन्दरहैया, लक्ष्मीपुर लगायतका ठाउँमा सङ्कलन केन्द्र खोलेको छ।
र हाल यस सहकारीमा यो बनियो दुध उत्पादक सहकारी संस्थामा हिजो 43 लिटरबाट स्टार्ट भएको सहकारी आज विगत 2 वर्षभित्रमा हामीले 2000देखि 2100 लिटर पर डे दुध उत्पादन गर्न सफल भएका छौँ। हिजो हाम्रो किसानको यहाँको उत्पादन भने चाहिँ पर हेड उत्पादन भने चाहिँ 1.5 लिटरदेखि 2 लिटर थियो भने अब 5 लिटरभन्दा बढी उत्पादन गर्न थालिसक्नु भएको छ। लगभग 20-25 जनाबाट स्टार्ट भएको आज 380 जना कृषकहरू यहाँ यस संस्थामा आबद्ध हुनुहुन्छ। 380 जनाभन्दा बढी दुध दैनिक बेचिरहनु भएको छ। र आजको दिनमा चाहिँ जस्तो हामीले 2000देखि 2100 लिटर दुध उत्पादन गरेर हाम्रो यसबाट हामीले लगानी गरेको उत्पादन प्रोसेसिङ कारखाना तररा कामधेनुमा छ। कामधेनुमा अहिले दैनिक 1000 लिटर दुध र जीवन विकास डेरीलाई दैनिक 800 लिटर दुध बेचिरहेका छौँ भने स्थानीय साना साना व्यवसायहरूलाई यहाँको होटल व्यवसायहरूमा चाहिँ दिनको 200देखि 300 250 लिटर दुध बेचेर 2000 2100 लिटर दुध बेच्न हामीलाई कुनै सकस भएको छैन।
संस्थाले कृषकबाट दुधको गुणस्तर नापेर सोही अनुसार किसानलाई रकम उपलब्ध गराउने गरेको छ। यी सङ्कलन केन्द्रहरूमा 380 जना स्थानीय कृषकहरूले दैनिक बिहान बेलुका गरी दुई पटक आफूले उत्पादन गरेको दुध ल्याउने गर्दछन्।
सुरुमा 5-7 जनाबाट सुरु गरेको दुध लगभग 44 लिटरबाट सुरु गरेको। अहिले 2074 सालभित्रमा लगभग 1800देखि 2000 लिटरसम्म दुध स्थापना गरिरहेका छौँ। र हामीले जस्तै हामीले यहाँ 10 धुर जग्गा पनि किनेको छ र त्यसमा भवन बनाएर हामीले एक तले भवन तयारी गरिसकेको छ। र लगभग हाम्रो यो बनिगामा दुध उत्पादक सहकारी संस्थामा लगभग हाम्रा 700-800 जना के अरे किसानहरूले दुध ल्याएर बिक्री गर्नुहुन्छ। र हामीले किसानहरूलाई चोकर, दाना र दुधको पैसा हामीले 22 दिन भित्रमा, जस्तै एक महिना 15 दिनको पैसा 22 दिनभित्रमा हामीले किसानहरूलाई एकदम खुसी साथले सम्पन्न गरेर चुक्ता गरेका छौँ। र दुधको भाउ पनि हामीले अरू सहकारीभन्दा राम्रो किसिमले पैसा पेमेन्ट गरिरहेका छौँ।
एक कृषकले 3 लिटरदेखि 115 लिटरसम्म दुध ल्याउने गर्दछन्। यसरी बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले स्थानीय कृषकलाई दुध उत्पादन गरी व्यावसायिक बनाउन प्रेरित गरेको छ। बनिगामा दुग्ध उत्पादक सहकारी संस्थाले कृषकबाट दुध सङ्कलन गरेर बिक्री वितरणसँगै सहुलियत दरमा गाई भैँसीको दाना, चोकर, नुन, औषधि, किराना पसलको सामान पनि उपलब्ध गराउने गरेको छ।
हामीले दाना चोकर दिन्छौँ होइन, औषधि दिन्छौँ। एआईका कार्यक्रम हामीसँग छन्, हामीसँग प्राविधिक हुनुहुन्छ। उहाँले चाहिँ समय समयमा एआईसँग जस एआई गर्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ झिकाउँछ र उहाँले एआई गर्नुहुन्छ। मूल्य सहज तरिकाले सस्तो मूल्यमा एआई गरिदिनुहुन्छ होइन।
साथै संस्थाले गाई भैँसी पालनका लागि किसानलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने पनि गरेको छ। त्यसैगरी किसानको दुध उत्पादन वृद्धि गर्ने उद्देश्यले घाँसका बिउ तथा सेट उपलब्ध गराई तालिम तथा परामर्श पनि दिने काम गर्दछ। एउटा कोठाबाट सुरु भएको बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको अहिले आफ्नै भवनदेखि दुध ओसार्ने सवारी साधनसँगै 1000 लिटरको क्षमता रहेको चिलिङ भ्याट समेत रहेको छ। कृषि टेलिभिजनका लागि सुनिल सिंहको रिपोर्ट।
आज हामीले प्रस्तुत गर्यौं बनिगामा दुग्ध सहकारी संस्थाले कृषकको जीवनस्तर माथि उठाउन दुध सङ्कलन गरी पुर्याएको योगदानको बारेमा। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।